गुदोला भोजोला ताल, ए ताल त यहीँ रहेछ त नि।
ताल त यहीँ रहेछ त।
यस्तो दामी बाटो रहेछ यार। लु कटेज कन्यटार भनेर लेखेको रहेछ। लासो फ्याफुला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र अहिले चाहिँ हामी ठ्याक्कैसँगले 0 पोइन्ट शान्ति चोक, यो चाहिँ माथि कम्पुटादेखि ओरतिर गैरी गाउँतर्फ जाने बाटो शान्ति चोक। यो चाहिँ छत्रे यहाँ सबै देख्नुहुन्छ। यो चाहिँ लेकगाउँबाट हामी अब ठ्याक्क रवितर्फ लाग्यौँ होइन। अब लेकगाउँदेखि रवि सम्मको बाटो चाहिँ के कस्तो छ होइन। यो चाहिँ भेडेटार राखे सडक खण्ड को अन्तर्गत पर्ने बाटो। यहाँ माथि चाहिँ अब पार्क उयो छ पोखरी, त्यो चाहिँ पछि जान्छौँ हामी। बाटो चाहिँ ठिकै छ भनौँ न, यो बनाउँदैछ नि त। अब यहाँदेखि हामी चाहिँ ठ्याक्कसँगले रविसम्मको बाटो कस्तो छ सट्ट हामी तपाईँहरूलाई देखाउँछौँ। बाटो चाहिँ ठिकै छ। सबैजनाले अन्तिमसम्म हेर्नु होला ल, साथ सपोर्ट तपाईँहरूको चाहिएको छ। आमामामा, लेकगाउँ भनेको नै लेकगाउँ हो नि त, लेकगाउँ भनेको लेकगाउँ हो नि त होइन।
हजुर।
लेक आमामामा
लेक नाम त्यसै हुँदैन नि त होइन।
राइट, नाम अनुसारको ठाउँ पनि चिसो, चिसो चाहिँ चिसो।
मलाई चाहिँ लास्ट आनन्द भयो अहिले फेरि सरर चिसो।
त्यही त, गर्मी भन्दा त चिसै ठिक हो, तर यस्तोमा त नुहाउन कसरी नुहाउनु यार होइन, नुहाउन गाह्रो हुन्छ नि।
होइन त बानी हुन्छ नि त।
त्यही त, यिनीहरू चिसोमा बस्ने बानीले गर्दा होला हौ। फेरि यो जाडोमा बस्ने मान्छे नि हाम्रो गर्मीमा गयो भने त पिल्सिन्छ नि थाला होइन त।
अँ।
गाह्रो छ। आमामामा, बाटो जस पहिले ग्राभेल गरेर त्यत्तिकै छोडेको यो, अब यो कहिले बनाइसक्ने हो पिच यार। आमामा, ल अब घाँटीको पनि निकालिहालेँ अघि मैले, अब फेरि लाउँदा ढिलो हुन्छ।
र र र र
चिसो त चिसै हो।
पहिला मेला यहीँ लाग्थ्यो होइन?
यतै लाग्छ होला हौ। यहाँ चाहिँ बसेको ठाउँ रहेछ, यहाँ चाहिँ बसेको ठाउँ रहेछ नि।
हजुर। अँ। यहाँ पनि ढल्का हो यो।
यहाँ रहेछ नि त फेरि बब्बाल ठाउँ। यो चाहिँ के रहेछ नि, के रहेछ क्या यहाँ?
हजुर। है कुदाल।
गुदोला भोजोला ताल, ए ताल त यहीँ रहेछ त नि।
ताल त यहीँ रहेछ त।
अनि अघि त माथि बाटैमै पर्दछ है।
उता देखेर आएको थियो।
आमामा, तर धुमेर पुरा हुस्से लागेर गहिरो छ होला यो त। बोर्डिङ गर्नु है त्यहाँ माथि रहेछ। बब्बाल रहेछ, बब्बाल ठाउँ। ल गुदोला भोजोला ताल, ल ताल चाहिँ खतरा बब्बालै रहेछ। अब हामी एउटा लाग्छौँ। जस बाटैकै छेउमा ताल भएकोले गर्दा चाहिँ अति राम्रो देखियो क्या, अति सुन्दर सफा। म त माथि त डाँडादेखि उँभो पो भन्दै थिएँ त है अघि,
अँ।
होइन पो रहेछ त नि।
अँ।
धन्न बाटैमै रहेछ, धन्न बाटैमै रहेछ र देख्न पाइयो।
हजुर।
गिटीले चाहिँ लास्टै यस्तो ढुङ्गाले चाहिँ उफार्छ यार। गङ्राङ गङ्रुङ गङ्राङ गङ्रुङ छ। हुस्से लागिरहेको छ एकदम रैला तरिकाले। वा के भन्ने ठाउँ दामी देखिँदो रहेछ यार तल। यस्तो दामी बाटो रहेछ यार। लु यो त अनि आमामामा, ल यतिखेर कसले मलाई फोन गर्यो। आमामामा, ल लक्ष्मीले गरेको रहेछ किन।
ए गाडी आयो, आयो गाडी आयो, लचक लचक गर्दै गाडी आयो।
हजुर।
ए लचक लचक गर्दै गाडी आयो क्या। जसमाथि त्यो लेकाउ निकाल्ने भएकोले गर्दा होला नि उकालो लगेको क्या, नत्र बाटो मुनि मुनिबाट आउँथ्यो।
अँ अँ पहिला पहिला त यहाँ बाटो अलि राम्रो थियो जस्तो लागेन कि त्यही।
पहिले खै हौ यो बाटो त म त हिँडेको पहिलोचोटि हो। सो गाइस हामी चाहिँ अब कन्यटार आयो, कन्यटार। आमामामा गहिरोमा रहेछ नि त कन्यटार त।
हजुर।
कन्यटार भने त गहिरोमा रहेछ है। हाम्रो माननीय इन्द्र अम्बो मौसमज्यूले चाहिँ भिडियो हाल्नुभएको थियो, यही रहेछ कन्यटारको। ऊ त्यहाँ डाँडामा मिक्लाजुङमा रहेको कन्यटार एउटा बजार। र यो चाहिँ मिक्लाजुङ 6 नम्बरमा पर्छ। यो चाहिँ अति नै सुन्दर। यता चाहिँ स्कुलहरू, ग्राउन्डहरू र बजार, सुन्दर ठाउँ, एकदम शान्त वातावरण र चिसो मौसममा रहेको यो चाहिँ कन्यटार। र प्रहरी चौकी यता तलतिर रहेछ। र बजार पनि एकदम राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँका सुन्दर सुन्दर ठाउँहरू, दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। खेल मैदान जाने बाटो चाहिँ यता र बजार देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बजार एरिया यस्तो रहेको छ। अब बजार चाहिँ यस्तो छ। र प्रथम आन्तरिक कन्यटार गोल्ड कप भनेर चाहिँ यहाँ पनि भएको रहेछ। र अब तपाईँहरूलाई बजारहरू यस्तै छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ रिसोर्ट। यहाँ चाहिँ यसरी रिसोर्टहरू बनाइएको रहेछ। कटेज कन्यटार भनेर लेखेको रहेछ। र यहाँ माथि देख्न सक्नुहुन्छ कटेज, यो चाहिँ एकदम राम्रो डिजाइनमा चाहिँ बनाइएको रहेछ। अनि यतातिर घरहरू, यो घरहरू चाहिँ एकदम पुरानो घरहरू, पुरानो नै रहेछ। अनि यता उँभो पनि देख्न सक्नुहुन्छ कन्यटार। र यो कन्यटार भनिरहेको छ, कटेज कन्यटार। र यहाँ चाहिँ घरको डिजाइन, जुन यो होटल कटेजको डिजाइन चाहिँ एकदम राम्रो देखिएको छ। आकर्षित, अलिकति आकर्षक, मान्छेहरूलाई आकर्षित बनाउने खालको देखिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ एकदम राम्रो छ। र अब यता तलसम्म के कस्तो छ त्यो तपाईँहरूलाई पनि देखाउने कोसिस गर्ने नै छु। अब कटेज कन्यटारदेखि चाहिँ म थोरै उँधो अलिकति तलतिरसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो चाहिँ ग्रिल उद्योग रहेछ। र यो सानो बजार, तर यहाँ चाहिँ विभिन्न खालका सामग्रीहरू, खाद्यान्न, हरेक प्रकारका सामानहरू पाइँदो रहेछ। र यो पनि एकदम गहिरो ठाउँमा बसेको रहेछ। भूगोल यसको अलिकति होचो ठाउँमा रहेको छ। भन्दै मेरो भिडियो यहीँ टुङ्ग्न चाहन्छु। हस् त, धन्यवाद।